छोरा दुःख दियो त यसले। आम्मा, कालिजको पोठी यो चाहिँ यस्तो बबाल हुन्छ, यसको सिर यी सिर हुन्छ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। आज पनि मैले नयाँ भ्लग लिएर आइसकेँ गाइजहरू होइन। के छ तपाईँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज पनि म हन्टिङ आइरहेको छु, जङ्गलतिर छु अहिले, चट्ट लागेर हेर्न सक्नुहुन्छ होइन। यस्तो ठाउँतिर अहिले छु म। हेरौँ कतिको चराहरू पाइन्छ। यहाँ छ मेरो झोला, झोलामा ग्याटिस, टर्च, पानी छ। यता चराहरू कराउँदैछ, हेरौँ होइन। यो एरियातिर वन कुखुराहरू, कालिजहरू टन्नै पाउन चाहिँ पाउँछ गाइजहरू। सो आज चाहिँ तर कतिको पाइन्छ परे थाहा भइहाल्छ, त्यसको लागि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला गाइजहरू होइन। यता घाम डुब्न डुब्न लागेको छ है, चट्ट लाएर यस्तो बवाल तरिकाले होइन, हेर्नु सक्नुहुन्छ। म चाहिँ यस्तो ढुङ्गोमा बसिरहेको छु अनि यस्तो ढुङ्गोमा टक्क लाएर होइन, यहाँदेखि चाहिँ बसेर सुन्नुपर्ने हुन्छ मैले चराहरू। यता पारीतिर पनि पस्छ, अनि यता तलतिर, यता मासतिर, चारैतिर पस्नु चाहिँ पस्छ, तर हल्का हावा चलिरहेछ आज चाहिँ। सुनिनु चाहिँ अलिक सुनिँदैन कि जस्तो लागिरहेको छैन। यस्तै छ गाइजहरू। यहाँ पर चराहरू कम्ता धेरै सुनिँदै छैन, सानो चराहरू। ल यस्तो बबाल बबाल ठाउँहरू छ है गाइजहरू, छन चाहिँ के गर्नु त, तर छैन मालपानीहरू। उझाउँदै जाँदैछु। यहाँ तल चाहिँ एउटा सुनिएको थियो पसेको, यसरी गएर यसरी म जान्छु, छ कि छैन भेटायो भने हान्नुपर्ने हुन्छ, नभए खोज्ने भेटाइएन भने के गर्नु त। यता लाग्छु म अहिलेलाई चाहिँ। यस्तो ठाउँ छ। यतातिर पनि बस्नु चाहिँ सुहाउने हो, तर बसेको छैन रहेछ। बिजोग छ है, यस्तो खतरा खतरा रुखहरू छ हौ। आम्मो, छ जत्तिकै देखिरहेको छ तर छैन, के गर्नु त। अब चाहिँ अलिक यहाँ तल झरेपछि त अलिक सानो टर्च बाल्ने, त्यसपछि यसरी तेर्सिने। यहाँ पर सुनिएको थियो। यो आसपासमै बस्नु चाहिँ बसेको थिएन। ठाउँ चाहिँ यस्तो बबाल बबालहरू छ। यहाँ तल पनि बबाल ठाउँ चाहिँ छ है, सक्नुहुन्छ होइन। यो साइडतिर चाहिँ सुनिएको हो, कतातिर छिर्ने यस्तो ठाउँ छ। तलदेखि घुमेर जानुपर्ने हुन्छ, यता पर मजाले उझाउँदै जानुपर्ने हुन्छ है गाइजहरू। के यतातिर छिर्यो होइन, फेरि अहिले सुन्यो भने उडेर भाग्छ भने बिस्तारै बोलिरहेको छु म चाहिँ। ठाउँहरू त यस्तो बबाल बबाल छ है गाइजहरू, हेर्नु सक्नुहुन्छ होइन। यस्तोमै बस्नु चाहिँ अब दामी सुहाउने हो, सुहाउनु चाहिँ, तर छैन, के गर्नु त। पल्लो साइडमै होला हौ, यता बसेन जस्तो छ। कहाँदेखि छिर्नु, यस्तो भिड छ, यता माथिदेखि यस्तो छ, छिर्नै नसकिने जस्तो छ। र पनि अब चाहिँ म यहाँदेखि टर्च मारेर जान्छु है। गाइजहरू यहाँ माथि रहेछ एउटा पोटी चाहिँ, यस्तो दामी तरिकाले बसिरहेको छैन, अलिक अर्को छ, फेरि अर्को चाहिँ, अनि यस्तो बबाल बबाल ठाउँ पनि छ। अरू अरू चाहिँ छ कि छैन होइन, यो चाहिँ यस्तो बबाल तरिकाले।
आएर मरेको रहेछ गाइजहरू। छोरा दुखा दियो त्यसले। आम्मा केमा लागेको छ, पखेटा मात्र भाँचेको रहेछ यहाँ यार, यो पखेटा मात्रै भाँचेको रहेछ, पखेटा मात्रै भाँचेको छ, अरू केहीमा पनि लागेको छैन। हेर्नु सक्नुहुन्छ कालिजको पोठी यो चाहिँ गाइजहरू यस्तो छ बबाल तरिकाले। माथि हानेको मैले हान्नु चाहिँ माथि हानेको यहाँदेखि उफ्रिँदै उफ्रिँदै झऱ्यो, यहाँ ठ्याक्कै यो रुखमा अल्झेर मरेको रहेछ फेरि। आम्मा यस्तो दुःख दियो फेरि गाइजहरू होइन, यस्तो दुःख दियो यसले आज। आम्मा हट बिजोक बनायो नि त हौ गाइजहरू कालिजको पोठीले। टुक्कु टुक्कु यस्तो बबाल देखिरहेको छ गाइजहरू होइन। यो चाहिँ अलिक 1 केजी पुग्दैन होला हौ, 1 केजी अलिक पुग्दैन कि पुग्छ हौ, भाले भए त पुग्थ्यो होइन, पोठीले अलिक पुग्दैन। यसको अनि यसको चाहिँ के छ भन्दाखेरि गाइजहरू शिर हुन्छ है, कालिज पोठीको यस्तो शिर बबाल हुन्छ होइन। आँखा पनि खोलिरहेको छ यसले, धैट यस्तो बबाल हुन्छ यसको शिर, यी शिर हुन्छ। अनि यता तलतिर यस्तो हुन्छ यसको पुच्छार, यसको खुट्टा हेर्न सक्नुहुन्छ। यसपालिको बचेरो रहेछ यो चाहिँ, यसपालिको बचेरो परेछ। अब चाहिँ झोलामा लाउने हो अनि घरतिर कुले हान्ने हो। आज चाहिँ एउटा मात्रै पसेको थियो कि गाइजहरू, अब अरू नखोज्ने होइन। यति भइसकेपछि अरू खोज्दाखेरि भेटाइन्छ जस्तो लागेन, त्यही भएर अरू नखोज्ने, अब डाइरेक्टली ब्यागमा लाउने हो। अनि त्यसपछि घरतिर कुले हानिदिने गाइजहरू हेर्नु सक्नुहुन्छ। खतरा देखिरहेको छ अहिले त। हैट मालपानी। फेरि मेरो झोला चाहिँ एउटै हो कि जहिले ल्याउने झोला यही हो। मेरो ब्याग चाहिँ, ब्याग भन्दा पनि यो गाउँमा बुनेको बोराको झोला हो। यस्तो थाकियो। यहाँ छ मेरो गुलेली। यो गुलेलीले यसपालि धेरै कालिजहरू मार्नु सफल भयो गाइजहरू होइन। सो आगामी दिनहरू पनि मारिन्छ होला जस्तो लाग्दैछ, लाग्नु चाहिँ के हुन्छ हेरौँ। यो गुलेलीले यहाँ लगाइदिने टक्क, अनि यो हाम्रो मालपानीलाई कालिजलाई पनि यहाँ सबरक्क लगाइदिने। बबाल है, बबाल तरिकाले, यस्तो बबाल तरिकाले लगाइयो नि चट्ट। अनि यहाँ यसको बान्ने यस्तो छ, यसलाई चाहिँ यसरी बेरेर यसरी बान्ने हो नि त। यी यसरी बानेपछि यसरी बोक्ने हो। ल माल रेडी भयो गाइजहरू। अझै यहाँ जम्मा त 8-10 वटै अट्यो होला, तर के गर्नु त 8-10 वटा भेटाइँदैन गाइजहरू। ल लाग्यो है गाइजहरू। अब म चाहिँ यतादेखि यता तलतिर हुँदै घर लाग्नुपर्ने हुन्छ। यस्तै छ गाइजहरू। बाटो भन्दा पनि जङ्गल यस्तो छ। तलतिर लाग्यो अब चाहिँ घुटुङटुङ पारेर।